उनी हुन् अंकित अधिकारी। यति बेला करोडौं रुपैयाँ सङ्कलन गरेर प्रहरीको फरार सूचीमा छन् अंकित अधिकारी। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 निवासी अंकित अधिकारी दाङ लगायत विभिन्न जिल्लाका युवाहरूलाई समेटेर क्यानाडाको प्रलोभन देखाएर प्रत्येक व्यक्तिसँग लाखौं रुपैयाँ सङ्कलन गरेर करोडौं रुपैयाँ सङ्कलन गरी फरार सूचीमा रहेका छन्। रिपोर्टर क्लब नेपाल दाङ शाखामा पत्रकार सम्मेलन गर्दै पीडितहरूले यो तथ्य बाहिर लिएपछि यो तथ्य बाहिरिएको हो। घर परिवारमा ठूलो सपना देखाएर महिनाको लाखौं रुपैयाँ कमाउने आशा बोकेर घर परिवारको आँखामा आँसु झार्दै विदेश पलायनको आशमा निस्केका युवाहरू यति बेला आफै आँसु झार्दै कहिल्यै मिडिया सामु त कहिल्यै प्रहरी सामु पुग्छन्। बार बार प्रहरीमा उजुरी गर्दा पनि प्रहरीले वास्ता नगरेको पीडितहरू बताउँछन्। फरार रहेका अंकित अधिकारी भने कहिल्यै भारतको नयाँ दिल्लीमा बस्छन् त कहिल्यै काठमाडौँमा, कहिल्यै नेपालगञ्ज बस्छन् त कहिल्यै कसैलाई जानकारी नदिई आफ्नै निजी निवास तुलसीपुरमा बस्छन्। गंगाबहादुर डाँगीबाट रु 27 लाख, भीष्म भण्डारीबाट रु 22,90,000, दीपक भट्टराईबाट रु 21,20,000, सुशान्त कार्कीबाट रु 18 लाख, बुद्धिप्रकाश ओलीबाट रु 2,40,000, इन्द्रबहादुर डाँगीबाट रु 10 लाख रुपियाँ, सचिन घरतीबाट रु 3 लाख, तीर्थ भण्डारीबाट रु 4 लाख, राजकुमार विकबाट 4 लाख, आशाराम चौधरीबाट रु 2 लाख, रोहित केसीबाट रु 27 लाख, गोविन्द डाँगीबाट रु 1,50,000, श्याम चौधरीबाट रु 5 लाख, सुन्दर सुनुवारबाट रु 3 लाख, सुशान्त ओलीबाट रु 5,50,000, गणेश ओलीबाट रु 5 लाख, डम्बर बस्नेतबाट रु 5 लाख, पदम महराबाट रु 4,50,000, टीकाराम बसेलबाट रु 9 लाख, कमल भण्डारीबाट रु 9 लाख र राजकुमार श्रेष्ठबाट रु 8 लाख गरी जम्मा 21 जना व्यक्तिहरूसँग 1,63,70,000 रुपैयाँ सङ्कलन गरेर फरार रहेका छन् अंकित अधिकारी।
अधिकारीले हामीलाई वैदेशिक रोजगार पठाइदिन्छौँ भनेर हामीहरूबाट 27 लाख रुपियाँ असुली गरेको छ। र सुरुमा हामीलाई अंकित अधिकारीले के भन्यो भनेपछि पहिला सुरुमा तपाईँहरूले पैसा दिनु पर्दैन, पहिला सुरुमा तपाईँहरूले 2 लाख रुपियाँ दिनुपर्छ, अरू सबै पैसा भिसा आएपछि दिनुहोला। अनि त्यसपछि हामीले भिसाको वेट गऱ्यौँ। अनि हामीलाई केही हप्तापछि तपाईँहरू अब बायोमेट्रिकको लागि दिल्ली जानुपर्छ भन्यो र हामीहरू दिल्ली गएर पनि आयौँ र हामीले पासपोर्ट बुझायौँ। बुझाइसकेपछि त्यसको केही दिनपछि हाम्रो पासपोर्ट आयो र पासपोर्ट आइसकेपछि त्यसले हामीलाई भन्यो कि तपाईँहरूको भिसा आयो, ल अब तपाईँहरूले सबै बाँकी पैसा लिएर काठमाडौँ आउनुहोस् र मेरो खातामा हालिदिनुहोस् र हामी तपाईँलाई उडाउँछौँ, तपाईँहरूको टिकट पनि आइसक्यो, तपाईँहरूको भिसा पनि आइसक्यो। त्यसपछि हामी सबै साथीभाइहरू काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि जब हाम्रो उड्ने टाइम आयो, आइसकेपछि हाम्रो हातमा डकुमेन्ट केही पनि आएन, सबै नक्कली रहेछ। अनि त्यसपछि हामी अङ्कितसँग बुझ्न गयौँ। बुझ्न गइसकेपछि त्यसपछि अनि भन्यो कि तपाईँहरूको काम हुँदैछ, बिस्तारै प्रतीक्षा गर्नुहोस्। अनि त्यसपछि हामी एक दिन प्रतीक्षा गऱ्यौँ र प्रतीक्षा गरिसकेपछि हामीले थाहा पाइसक्यौँ कि हामीहरू ठगीको धन्दामा फसिसकेका छौँ भनेर। अनि त्यसपछि हामी त्यसलाई सम्पर्क गर्न खोज्यौँ, त्यो हामीबाट सम्पर्क भएन। अनि नभइसकेपछि त्यो त्यहाँको एयरपोर्टबाट टिकट काटेर नेपालगञ्ज आइसकेको रहेछ। अनि आइसकेपछि अङ्कितको आमाले त्यसलाई नेपालगञ्जको एयरपोर्टबाट रिसिभ गरेर घर ल्याउनु भयो। अनि घर हामीले सम्पर्क गर्न खोज्यौँ। घर सम्पर्क गर्न खोजेपछि अनि अङ्कितको बुढीले हामीहरूलाई त्यहीँ भेटेर बसेर के भन्नुभयो भनेपछि ठिकै छ, तपाईँको पैसा लुटियो, ठगियो, अब त्यसपछि उतै दाङ जाउँ, दाङ गइसकेपछि तपाईँहरूको पैसा म सबै तिर्छु भनेर हामीलाई दाङ बोलाउनु भयो र त्यहाँ प्लेनबाट घर आउनुभयो। घर आइसकेपछि हामी त्यहाँ घर गयौँ। घर गइसकेपछि अंकित अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ र हामीले हाम्रो पैसा माग्दाखेरि हामीलाई अब अंकित त हाम्रो सम्पर्कमै हुनुहुन्न र तपाईँको पैसा हामीले कसरी दिने, तपाईँले हामीलाई पैसा पनि दिनु भएन भनिसकेपछि हामीले सब पैसा अङ्कितको खातामा हालिसकेका थियौँ र हामीसँग पैसा हालेको प्रमाण पनि छ। र त्यही भएको कारणले अब हामी हजुरहरूको यो रिपोर्टर्स क्लब क्लबमा केही सहयोग पाइन्छ कि भनेर हामी हजुर रिपोर्टर्स क्लबमा आएका छौँ। हस् त, धन्यवाद।
2 महिना अगाडि समथिङ महिना मलाई अलिक क्लियर भएन, यसमा हेर्नुपर्छ। 2023 मार्च 31 तारिकमा चाहिँ त्यसमा सम्पर्क गर्दा क्यानाडामा आकर्षक तलब काममा 8 घन्टाको 3.5 लाख मल्टिपल भिजिट भिसामा हाम्रो मान्छेहरू त्यहाँ क्यानाडामा छ, रिसिभ तपाईँहरूलाई कम्पनीले गर्छ भनेर 25 लाखमा मलाई चाहिँ अंकित अधिकारीले 25 लाखमा कुरा भयो। अनि यो मार्च 31 मा मैले चाहिँ दुई पटक मोबाइल ब्याङ्किङबाट पहिला सुरुमा 1 लाख, त्यसो 35,000 हालेँ। त्यस पछाडि हामीलाई दिल्ली लग्यो। दिल्ली लगेपछि भ्याएपछि एउटा घरको कुनामा लग्यो। त्यो गरायो। त्यो दिल्लीमा चाहिँ 12,200 आइसी लग्यो। त्यसपछि हामी त्यहाँबाट दिल्लीबाट फर्क्यौँ। फर्किसकेपछि दाङ आएपछि समथिङ 3 दिन पछाडि तपाईँहरूको भिसा आयो भनेर मोबाइलमा चाहिँ भिसा पठाइदियो। पठाइदिएपछि अनि त्यसपछि उसले चाहिँ पैसा माग्न सुरु गर्यो। त्यस पछाडि मैले चाहिँ दोस्रो लटमा चाहिँ 5 लाख रुपियाँ हालेँ। अनि तेस्रो लटमा 79,000 हालेँ। अर्को लटमा चाहिँ 8 लाख रुपियाँ हालेँ। लास्टमा 9,60,000 हालेँ। यो नगदमा चाहिँ 24,74,000 गयो मेरो। अनि इन्डियामा दिल्लीमा बस्दा मेरो 3,000 आइसी बचेको थियो। केही सामान किन्नु छ दाइ, मलाई यो आइसी दिनु, उतै मिलाउँला भन्ने कुरो हो। 3,000 आइसी नगद पनि लगेको छ। त्यसपछि त्यहाँबाट एकचोटि अनि पहिलाको शर्तमा चाहिँ भिसा देखाउने पैसा बुझ्ने शर्तमा थियो। अनि त्यसपछि यो शर्त पहिला यो गर्ने, अहिले पैसा किन माग्छस् भन्दाखेरि तपाईँ गए जानु नगए जानुहोस्, अनि तपाईँ जस्ता मैले 5 लाख हालिसकेपछि है तपाईँ जस्ता 25 दिन ठाउँमा 30 छ भन्ने कुरो गर्यो। गरेपछि त्यसपछि अरू साथीहरूले पनि हाल्ने क्रम जारी नै भयो। अनि त्यो 5 लाख हालिसके मैले फेरि 79,000 तेस्रो लटमा हालेँ सर। तेस्रो लटमा हालिसकेपछि फेरि अर्को चाहिँ दबाब पेल्यो, पेल्यो 8 लाख हालिदियो, फेरि 9,60,000 हालिदियो। अनि त्यसपछि हामीलाई चाहिँ शनिबार हिँड्नुहोस्, तपाईँको चाहिँ नेपालको 16 गते, इन्डियन चाहिँ 30 तारिकमा फ्लाइट साँझको बेलुकाको 5 बजी छ। अनि क्यानाडा कर्मचारीहरू पनि 3 जना आएको छ तपाईँलाई लिन। अनि मेम पनि आउनु भएको छ दिल्लीबाट, उहाँहरूलाई होटल बुकिङ पनि गरेको छु भनेर उसले उसको आफ्नो अफिस खोलेको छ काठमाडौँमा। त्यहाँ अफिसमा चाहिँ त्यो उ गर्यो हामीलाई। त्यसै 16 गते दिन चाहिँ अब तपाईँको साँझ बेलुका चाहिँ सम्भव देखिएन, भाग्यो भन्ने कुरो आयो, अर्को दलाल भाग्यो भन्ने कुरो यसले निकाल्यो, त्यो हामीलाई थाहा भएन। त्यसपछि भोलिपल्ट हामीले त्यसलाई उ गऱ्यौँ। त्यहाँ चाहिँ यसलाई चाहिँ विभिन्न मान्छेहरूले चाहिँ अलिकति दिल्ली लग्नलाई त्यहाँबाट फुत्क्याइदियो हामीलाई। त्यहाँ फुत्क्याएर नेपालगञ्ज ल्यायो, प्लेन मार्फत प्लेनमा चढेर नेपालगञ्ज आयो। नेपालगञ्जबाट तपाईँको अंकित अधिकारीको आमाले रिसिभ गरेर लिएको हो। यो चाहिँ अंकित अधिकारीको श्रीमतीले चाहिँ काठमाडौँमा चाहिँ तपाईँहरूको समस्या समाधान हुन्छ, हामी घरको पक्षबाट माइती पक्षबाट तपाईँहरूको पैसा चाहिँ हामी फिर्ता गर्छौँ, अब दाङै जाउँ, दाङै छलफल गरौँला भनेर तपाईँहरू आउनुहोस् भनेपछि आफू चाहिँ प्लेन मार्फत चाहिँ नेपालगञ्ज आयो। हामी चाहिँ बसमा आयो। बसमा आइसके हामी घर नगएर सिधै उसको सम्पर्क घरमा गइयो। गएपछि त्यस दिन केही पनि भएन। भोलिपल्ट चाहिँ 20 गते दिन चाहिँ उसको बुवा आमासँग एउटा माथि मलाउ होटलमा चाहिँ बसियो। बस्दाखेरि त्यहाँ चाहिँ त्यतिखेरसम्म अंश बन्द भएको केही यताउति पनि भनेको छैन। भोलिको टाइम माग्यो, 21 गतेको टाइम माग्यो। 21 गते टाइम आएपछि ल ठिकै छ त 21 गते भन्ने कुरो भएन, सबै हामी त्यहाँबाट फाट्यौँ। 21 गतेको टाइममा चाहिँ त्यो उसले चाहिँ अंशबन्द गरिसकेको छ। 22 गते हिजो चाहिँ हामी त्यहाँ जाँदा अनि तपाईँको चाहिँ अंशबन्द चाहिँ भइसकेको छ। उही 1 बिघा है कति जग्गा चाहिँ बढिदिएको चाहिँ यही छ, यहीबाट असर गर्नुहोस् अन्त भन्ने कुरा जे गर्छस् गर्नुहोस्, हामी चाहिँ मुद्दामाले गरे गर्नुहोस्, हामीलाई मतलब छैन भन्ने कुरो उसको आमाले नै बाउले भनेको छ। यसमा चाहिँ तपाईँको कस्तो भने सबैको घर परिवारदेखि लिएर माइती पक्षसँग मिलोपत जस्तो देखियो। यसमा लुकाउनु पर्ने कारण हामीले उसलाई त केही पनि गर्दैन। एउटा ऊ सम्बन्धी मान्छे आइसकेपछि यसरी यस्तो भयो समाधान मिलाइदिए पनि सहज।